दर्शकवृन्द नमस्कार। आज 2082 साल असोज महिनाको 2 गते बिहिबार। अहिले हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो त्रियुगा नगरपालिकाको कार्यालयमा छौँ र यो जेन जीको यो बन्द हडताल कार्यक्रम जुन आगजनी भयो त्रियुगा नगरपालिका 2082 साल भदौ महिनाको 24 गतेदेखि त्रियुगा नगरपालिका कार्यालय ठप्प थियो र आज 9 दिन पछाडि त्रियुगा नगरपालिका कार्यालय सञ्चालन भएको छ। कसरी सेवा सञ्चालन भइरहेछ भनेर हामी देखाउन चाहन्छौँ। अहिले हामी त्रियुगा नगरपालिकाको यो कार्यालयमा आएको छौँ र यो कार्यालय कसरी सञ्चालन भइरहेछ भनेर देखाउँदैछौँ। त्रियुगा नगरपालिकाले कार्यालय आजदेखि सञ्चालनमा ल्याएको छ। यो कार्यालयले कसरी काम गरिरहेछ हामी यहाँ नगर प्रहरीको इन्चार्ज हाम्रो शोभित बोटलाई पनि देख्छौँ। नगर प्रहरीहरू छ। यो कार्यालय आजदेखि सञ्चालन भएको छ, कसरी सेवा सुचारू गरिरहेछ हेर्छु। यहाँ स्तनपान कक्ष थियो, यो पुरै क्षतिग्रस्त भएको छ। स्तनपान कक्ष थियो, यहाँ क्षतिग्रस्त भएको छ। अहिले सेवा कसरी दिइरहेछ भनेर हामी देखाउन आएको छ यो त्रियुगा नगरपालिका कार्यालय। र आज 9 दिन पछाडि खुलेको यो त्रियुगा नगरपालिकाको पहिले छिर्नुभन्दा पहिले यता यो न्यायिक समिति थियो, यहाँ कसरी काम हुँदैछ हेरौँ। यो त्रियुगा नगरपालिकाको न्यायिक समिति हो। नमस्कार हजुर, नमस्कार। पुरै हावा सरर छिर्दो रहेछ यो न्यायिक समितिमा। अहिले यसरी सेवा सुरु भयो। ल न्यायिक समिति चाहिँ हुनुहुन्छ, यो न्यायिक समितिको तपाईँ इन्चार्ज पनि होला है, गुरुप्रसाद ढकालज्यू हुन्छ। अब 2082 साल भदौ महिनाको 24 गते जुन जेन जीले आन्दोलन गर्यो, यो त्रियुगा नगरपालिका तोडफोड भएको छ, आगजनी भएको छ, कार्यालयमा क्षति पुगेछ र आज 9 दिन पछाडि चाहिँ कार्यालय सञ्चालन गर्नुभएको छ। अब तपाईँ यो न्यायिक समितिको यहाँ प्रमुख पनि हुन्छ के अरे, यहाँ कुनै केसहरू आइपऱ्यो भने अब कसरी काम सञ्चालन गर्नुहुन्छ, के के छ यहाँ, के के अलिकति बताउनु न।
अब सरस्वती यहाँले पनि हेर्नुभयो, यहाँ केही पनि बाँकी छैन। हामीले अब जिरोबाट सुरु गर्नुपर्ने अवस्था छ।
हजुर।
अब कुनै नयाँ केस आउँदाखेरि अब हामी एक त मेन्टल्ली अहिले काम गर्ने अवस्था पनि छैन। यहाँ न टेबल छ, न कुर्सी छ, न कम्प्युटर छ, चाहिने कुरा केही पनि छैन। त्यसले गर्दा अब हामी चाहिँ उहाँहरूलाई निवेदनहरू चाहिँ हामी दिइदिन्छौँ। अघि भर्खर पनि एउटा निवेदन हामीले एउटा ल्याएको छौँ।
ए निवेदन लिइसक्नु भयो।
अब त्यसको फर्दर त्यो कानुनी हिसाबले अगाडि बढ्ने प्रोसेसका विषयहरू भन्दा चाहिँ केही टाइम लाग्छ।
टाइम लाग्नु हुन्छ। अब यो जुन तपाईँले अघि भनिहाल्नुभयो यो टेबल सेबल छैन, बस्ने मेन्टली पनि अवस्था, अब यो तपाईँहरूले त नगर प्रमुख या कार्यालय प्रमुखलाई भनिसक्नु भएको होला, अब के छ, कसरी हुन्छ?
अस्ति कार्यपालिका बैठकमा पनि छलफल भएको छ। अब यसमा नगरपालिका चाहिँ नयाँ भवनमा सर्ने लगभग तयारीमा पनि थियो।
अब चाहिँ अब सर्छ होला।
अब चाहिँ नसरेको त्यसको यहाँ उपाय पनि छैन।
हो।
माथि नै अब त्यो भवनमा पनि सिसाहरू फुटाएको छ, त्यसलाई पनि मेन्टेनेन्स गरेर छिटोभन्दा छिटो चाहिँ नगरपालिका उहीँ जानै पर्छ।
त्यसो त होइन।
त्योभन्दा अगाडि चाहिँ अब हामी न्यायिक समिति चाहिँ मलाई लाग्छ 3-4 दिनभित्रमा हामी चाहिँ माथि गएर उहीँबाट
ए ल हस्, यो धन्यवाद जानकारी दिनुभयो, हस् धन्यवाद। त्यहाँ हुन्थ्यो गुरुप्रसाद ढकाल, जुन यो त्रियुगा नगरपालिका न्यायिक समितिको शाखा प्रमुख पनि हुन्थ्यो। हस् धन्यवाद। नगरपालिकाको कार्यालय हो र यो छतविच्छेद नगरपालिकामा अहिले आजदेखि सेवा सुरु भएको छ। नगरपालिकाकै कार्यालय परिसरमा आएको छौँ र यहाँ दाइ नमस्कार है।
हेलो नमस्कार भाइ।
ल अहिले त्रियुगा नगरपालिका कार्यालय परिसरमा छौँ र हामी अहिले के छ हौ साथीहरू? नमस्ते। ल यो त्रियुगा नगरपालिका कार्यालय परिसरको यो राजस्व शाखामा आएको छु। ए अध्यक्षज्यू नमस्कार। अध्यक्षज्यू पनि यहाँ के नाम रहेछ? ल नमस्कार है सर, नमस्कार। के छ यो अस्ति यो तोडफोडले तपाईँहरूको राजस्व यो लिने दिने, तपाईँको नाम?
मेरो वीरबहादुर दनुवार।
के दनुवार?
वीरबहादुर दनुवार।
के छ तपाईँहरू अहिले यो सेवा लिनलाई भइरहेको छ, कुनै सामान तोडफोड भएको छैन रहेछ?
यहाँ भयो हुन त यस्तो यो
जस राजस्व लिनुमा केही अहिले अप्ठ्यारो छैन, लिइराख्नु भएको छ होइन? ल आजदेखि सेवा सुरु भयो होइन? हस् ल अहिले हामी त्रियुगा नगरपालिका शाखामा आएको छौँ र कसरी यहाँ काम भइरहेछ। ल नमस्कार है सर, नमस्कार। आज सेवा सुरु गर्नुभयो है, के छ तपाईँहरूको यो सेवामा कुनै अप्ठ्यारो केही छ?
छैन सर।
सेवाग्राहीहरू फिर्ता भएको छैन नि होइन?
छैन।
भर्खर सुरु हुँदैछ।
फर्स्ट सुरु गरेँ।
फर्स्ट मेरो सुरु हो।
त्यो अस्ति कम्प्युटरहरू छ त?
यही सबै लग्यो सबै।
उही होला तल।
ए नयाँ जोइन गरेर भयो होइन त? ए ल हस्, यहाँ पनि ठिकै रहेछ त्यसो भए त्रियुगा नगरपालिकामा होइन?
त्रियुगा नगरपालिका हेरेको छौँ। यो उपमेयर महेश राई अहिले बाहिर हुनुहुन्छ, उहाँको आगजनी भएपछि हामी अरू शाखा हेरौँ। नगरपालिकै घुमिरहेको छौँ। यो राजस्व लिने काम चाहिँ कुनै समस्या छैन, अप्ठ्यारो छैन, यहाँ लिइराख्नु भएको रहेछ। नमस्कार है, नमस्कार। के छ तपाईँहरूको शाखामा कुनै तोडफोडहरू केही भएको छैन? यहाँको झ्याल उल्टा फाट्छ, जस यो कम्प्युटरहरूमा केही क्षति भएको छैन होइन? यता छिरेछ। ल हस्, पञ्जीकरण शाखा यहाँको दस्तावेजहरू कागजहरू केही क्षति भएको छैन है? ल ओके। र हामी यता आउँदैछौँ। ल यो सामाजिक शाखामा। ल नमस्कार, के छ तपाईँहरूको कार्य आज सुरुवात गर्नु नि है?
कार्यालय आजदेखि सुरुवात गऱ्यौँ, तर के छ भने हाम्रो यहाँनिर
तोडफोड त भएको छैन नि तपाईँहरूकोमा होइन?
ओ झ्याल त्यो दाङ्गै छ,
झ्याल त भइहाल्छ नि अलिअलि।
झ्याल छ,
कागजातहरू कम्प्युटर केही भएको छैन?
कम्प्युटरहरू हाम्रो राम्रै छ,
ठिक छ है। सेवाग्राही फिर्ता भएको छैन?
फिर्ता भएको छैन, हामीले दिइरहेको छैन।
हुँदैन पनि है। ओके ल हामी सरी यो सामाजिक शाखादेखि अब हामी कार्यालय यता त्रियुगा नगरपालिका दोस्रो तलामा छिर्छौँ। कसरी सेवा सुरु भइरहेछ भनेर नगरवासीलाई यो सेवामा अप्ठ्यारो समस्या परेको परेन भनेर आएको छु। नमस्ते भाइहरू, नमस्ते। हाकिम साहब त हुनुहुन्न के अरे होइन? तोडफोड भयो होइन? यता के यो दर्ता चलानहरू के च्यातिएको थियो?
छैन,
सब ठिकठाक छ नि होइन?
कुर्सी र पङ्खा चाहिँ छैन, कुर्सी र पङ्खा छैन।
हो। नमस्कार है, नमस्कार हाकिम साहब, नमस्कार।
ए कतिखेरतिर आउँ त?
उदय नमस्ते।
ए हुन्छ बहिनी, हस्।
सर के छ हाम्रो यो शाखाबाट दिने सेवाहरूमा केही समस्या छ त्यो अस्तिको तोडफोडले?
शाखाबाट दिने सेवामा समस्या छैन।
शाखा भने यो होइन, मैले अघि तल देखेँ राजस्व लिनेमा ठिक चलिरहेको रहेछ।
यहाँ हाम्रो चाहिँ प्रिन्टरहरू, तिनवटा प्रिन्टर
प्रिन्टर,
यहाँको चाहिँ
यहाँको डेस्कटप, ल्यापटप देखेर हाम्रो लगभग यहाँ चाहिँ तपाईँको 25 लाख फाइल आदि सरहका यो सङ्घ प्रदेशलाई गरेका परिपत्रहरू, वडालाई
डेस्कटप,
यो हरायो, जलाइयो।
त्यो जलाइयो नि यहाँबाट
यहाँबाट फुटाएर फ्याँक्यो नि त।
ए
जलाइयो होइन। अब हाम्रा केही व्यक्तिगत फाइलहरू चाहिँ सुरक्षित नै छन् र केही पोका पोकीहरू सुरक्षित छन्। हाम्रो यहाँ पनि पोकाहरू थिए,
ए भनेको तपाईँले सङ्घ र प्रदेशले गरेको के अरे के भन्नुभयो?
परिपत्रहरू, चिठीपत्रहरू हुन्छ नि, अब यहाँबाट पठाएका चाहिँ प्रत्युत्तर हुन्छन् अथवा उहाँहरूले
त्यो चाहिँ जल्यो।
अलिकति यहाँ
परिपत्रहरू, चिठीपत्रहरू, यस्ता जुन चाहिँ दस्तावेजहरू चाहिँ जलाइएको छ पूर्ण रूपमा।
ए हुन्छ हुन्छ, भयो, म थोरै हुन्छ, त्यो चाहिँ जलाइयो है।
र हाम्रो यो जुन झ्यालका सिसाहरू देखिहाल्यो।
हस् ल धन्यवाद। यो त अब भन्ने भइहाल्यो, यो त साथी। ल हस्, म यही जानकारी सेवा सुचारू भएको छ र अहिले हामीले यो भइरहेका त्रियुगा नगरपालिकाको।
यहाँबाटै फ्याँकेँ है।
नमस्कार ए नमस्कार। के छ म्याडम, सेवा सुरु भयो है?
हजुर, सुरु भएको छ।
यता केही तोडफोड भएको छ यता यो शाखामा?
यसमा चाहिँ भएको छैन।
यो शाखा के शाखा अरे?
यो जिन्सी शाखा, जिन्सी शाखा हाम्रो यो कोठामा चाहिँ भएको छैन, माथि हाम्रो गोदाममा चाहिँ भएको छ।
जिन्सी गोदाम भयो, यहाँ चाहिँ भएको छैन। यहाँको कागजपत्रहरू केही क्षति भएको छैन?
यहाँ चाहिँ यहाँको चाहिँ भएको छैन, माथिको चाहिँ भएको छ।
के नाम के भयो भन्नुभयो?
रोनिसा खतिवडा।
रोहन खतिवडा, उहाँ चाहिँ जिन्सी शाखा प्रमुख। यहाँ जिन्सी शाखामा चाहिँ कुनै कागजातहरू पनि केही भएको छैन होइन त?
यो शाखामा
माथि भयो, तर तपाईँहरूको माथि शाखामा चाहिँ क्षति भयो।
हजुर,
ल हस्, यो पनि क्षति भएको होला होइन? यता कहाँ अरू शाखा होला होइन?
हो त, त्यो फुटेर नि शाखा।
हुन्छ हस्। हामी त्रियुगा नगरपालिकाले आजदेखि कार्यालय सञ्चालन गर्छ र कसरी चलिरहेछ भनेर आइरहेछौँ। ल म्याडम नमस्कार। हामी चाहिँ यो त्रियुगा नगरपालिकाले कसरी कार्यालय सञ्चालन आज गरिरहेछौँ भनेर आइरहेछौँ र मुख्य कुरो लेखा पनि होला है। यहाँ हुन्छ विनय बस्नेतज्यू। यो लेखा शाखामा चाहिँ अस्ति जुन जेनजीको आन्दोलन भएको थियो 24 गते, त्यसमा चाहिँ तपाईँहरूको शाखाको कागजात पत्रहरू केही क्षति भएको छ?
हाम्रो शाखाभित्र भएको त केही पनि भएको छैन। झ्यालहरू चाहिँ तोडफोड भएको छ, कुनै पनि सिसा कागजहरू केही पनि भएको छैन हाम्रो भित्र।
ज्याला भएको छ, त्यस कागजहरू दर एकदम ठिक छ, सेवामा कुनै तपाईँहरूकोमा चाहिँ असर परेन होइन?
छैन छैन।
ल यति नै खोजेँ। ल हामीले अन्य शाखाहरू खोज्छौँ र त्रियुगा नगरपालिकामा आजदेखि सेवा सुरु गरेपछि चाहिँ कहाँ कहाँ अवरोध छ, कहाँ कहाँ छन् भनेर हामी खोजिरहेको छौँ। अब हामी त्रियुगा नगरपालिकाको अन्य शाखातिर जान्छौँ। हामीले हेऱ्यौँ, अब हामी माथिल्लो शाखामा जान्छौँ। अब यहाँ माथिल्लो शाखातिर के क्षति भयो, मुख्य गरेर यो भुइँ तलकै तलामा क्षति भएको छ। यो त्रियुगा नगरपालिकाको विभिन्न शाखाहरू छ। यो सहरी पूर्वाधार शाखा रहेछ। ल नमस्कार, के छ हजुर, यो शाखा चलिरहेछ नि होइन हजुर?
हजुर हजुर, यसो सुरु
शाखा
यहाँ तोडफोड केही भएको छैन नि? यहाँ कागजातहरू हराउने टुक्रिने
भएको थियो।
सरसफाइ गरेको हामीले।
ए मतलब त्यही क्षति
कागजहरू चाहिँ अब कति हराएको छ त्यो अब हामीले फाइलहरू धेरै फाइलहरू कागजले सबै ड्याङडुङ थियो नि।
यहाँ तालै तोडिएको थियो।
हामी यहाँले अब आरसिआर सुरु गर्दा
यस काममा सेवाग्राहीले अवरोध हुँदैन।
समस्या छैन।
प्रिन्टर छैन अब।
प्रिन्टर किनेर ल्याउँछ, अर्को सापट ल्याउँछ। हस्, लु नमस्कार सेरोन सर, नमस्कार। के छ हजुर, यो सेवा आज कति 9 दिनदेखि पछाडि खोल्नुभयो, तपाईँहरूकोमा केही क्षति विक्षत, केही काम रोकावटमा केही छैन नि?
क्षति छ, फाइलहरू फालेछ, यो प्रिन्टरहरू सबै तोडेको थियो, नयाँ बनाएको, क्षति छ।
फाइल फालेछ, ए क्षति त भइहाल्छ, अब जस काममा रोकावट हुँदैन
काममा एक दुई दिन रोकावट हुन्छ।
हो। ल हुन्छ, हामी यो त्रियुगा नगरपालिका सेवाहरू हेरिरहेको छौँ, कहाँ कसरी चलिरहेछ। ल यता आगजनी भएको रहेछ, के हो यो जिन्सी आयो अरे। त्रियुगा नगरपालिकाले कसरी कार्यालय सञ्चालन गरिरहेको छ भनेर चाहिँ। नमस्कार हजुर, नमस्कार नमस्कार। यता त केही छुएन के अरे है,
छोयो नि पुरै लथालिङ्ग थियो मिलाएको यो भत्काएर यता ड्याङ्गै थियो।
सबै यो पारा पुरो भत्काएको थियो नि, अनि यो
जलाउनु सलाउनु त गरेको छ नि काँस है, ठिकै देखिन्छ त
कागज चाहिँ त्यो जलाएन।
भइगयो, तपाईँहरू ठिकै हुनुहुन्छ। ल हामी अन्य शाखा हेर्छौँ एकछिन, अन्य शाखा हेर्छौँ हामी।
नमस्कार हजुर, नमस्ते।
यहाँ अस्ति यो आन्दोलनले केही छुयो तपाईँहरूले? हँ, त्यहाँ छुएन, छुएन। ओ नमस्ते, यो शाखा पनि ठिकै रहेछ होइन, चलिरहेछ अलिअलि। ल नमस्ते नमस्ते। कता खै देखिँदैन त भएको। लु नमस्ते, तपाईँहरूलाई छुएको नै आन्दोलनले? छुएन शाखालाई। नमस्ते, ठिकठाक रहेछ होइन कार्यालय? त्यहाँबाट छिरेन? ए ल ल, हामी त्रियुगा नगरपालिका यो विभिन्न शाखाहरू हेरिरहेको छौँ, कहाँ कसरी क्षति भयो, आज कार्यालय कसरी सञ्चालन भनेर खिचेपछि अब हामी विभिन्न वडा पुगेर चाहिँ वडा गतिविधि देखाउँछौँ कि वडा कार्यालयहरू सञ्चालनमा आएको छ कि छैन। कता
प्लास्टिक सामान जल्दै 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 यो पक्रिने बित्तिकै सबै यो झ्यालबाट पक्रेर ट्याङ्क जान्छ।
त्यो सेवा लिइरहेको हुन्छ। आज 9 दिन पछाडि चाहिँ त्रियुगा नगरपालिका कार्यालय सञ्चालनमा आएको छ र आजदेखि सेवा सुरु भएपछि सेवाग्राहीहरू नगरवासीहरू आएको हामी देख्न सक्छौँ।